महत्त्व नेपाली टिमको लागि अर्थ चाहिँ के हो?
हजुर, हाम्रो लागि त अब अहिलेसम्म हाम्रो क्रिकेट इतिहासकै सबभन्दा ठुलो उपलब्धि हो। ओडिआई स्टेटस भनेको एउटा फन्डिङदेखि लिएर खेलाडीहरूको एउटा जीविकोपार्जनदेखि लिएर क्रिकेट खेलको जुन एउटा भविष्य छ त्यसलाई सुनिश्चित गर्ने हाम्रो एउटा बेस पाएको छौँ र यो धेरै वर्षदेखिको हाम्रो एउटा सपना थियो सम्पूर्ण खेलाडीहरू कि ओडिआई राष्ट्र बन्ने भनेर, र त्यो पुरा भएको छ। अब आशा गरौँ कि अब आउनेको 4 वर्षमा हामीले एउटा राम्रो एउटा जब खडा गरेर आगामी दिनमा नेपाल क्रिकेटलाई अझै माथि लग्न सकौँ।
यसको इम्प्याक्ट चाहिँ के पर्छ जस्तो लाग्छ?
म्यासिभ। अब क्रिकेटलाई यति धेरै माया गरिदिनुहुन्छ आजकल सबैजनाले। अब हामी क्रिकेट खेल्छौँ, क्रिकेट खेलेर जित्दाखेरि सम्पूर्ण नेपालीहरू सबैजना खुसी हुनुहुन्छ भने त्योभन्दा ठुलो खुसीको क्षण केही पनि छैन हामी सबैको लागि। त्यसैले गर्दा अब आशा गरौँ आगामी दिनमा भनौँ न हामीले अझ राम्रो प्रदर्शन गरेर नेपाल क्रिकेटलाई अहिले ओडिआई स्टेटस पाएको छौँ, आगामी दिनमा विश्वकपसम्म फेरि खेल्नको लागि।
जस्तो अब हामीले एकदम ठुलो सक्सेस लिएर आएको छौँ होइन, जस्तो भनौँ न एउटा चाहिँ सानो ग्लास छ तर हामीले एक बोतल पानी लिएर आएको छौँ, राख्ने ठाउँ छैन जस्तो लागिरहेछ।
हजुर,
सो what next जस्तो लागिरहेछ?
होइन, अब पुरा जिम्मेवारी त हो एज अ टिम। अब हामीले भनौँ न अब खेलाडीहरूले आफ्नो जिम्मेवारी पुरा गरिरहेकै छौँ। अब जिम्मेवारी सबैमाथि, खेलाडीहरूमाथि पनि, पदाधिकारीमाथि र सम्पूर्ण देशप्रति पनि एउटा जिम्मेवारी छ कि अब क्रिकेट खेललाई कसरी हेर्ने भनेर। आशा गरौँ कि यदि भनौँ न अब क्रिकेटले र जुनै पनि खेलले यदि राम्रो चाहिँ प्राथमिकता राखेर चाहिँ अगाडि बढाउनु पर्ने बेला चाहिँ आइसकेको छ।
अब के चाहिँ भूमिका छ जस्तो लाग्छ? अब यदि हामीसँग पानी नभएको स्थितिमा होइन, के छ?
हजुर, अब भनौँ एउटै कुरा हो, सुरुदेखि भन्दै आएको कि घरेलु क्रिकेटको संरचना, अब हाम्रो भौतिक पूर्वाधार, खेलाडीहरूको हेरचाह, र अब चाहिँ हामीले एउटा प्रोफेसनल सेटअप चाहिँ गर्नै पर्छ। किन भन्दाखेरि अब ओडिआई राष्ट्र अब भनौँ न स्टेटस मात्र पाएको छौँ तर काम गर्नु धेरै छ। आशा गरौँ आगामी दिनमा हामीले एउटा राम्रो स्ट्रक्चर बनाएर अगाडि बढ्ने हो भने भनौँ निरन्तर रूपमा ओडिआई राष्ट्र बनिराख्न सकौँ।
ओडिआई नेसन पाएपछिको चाहिँ अबको टार्गेट के हो नेपाली टिमको?
अब नेक्स्ट भनेको अब हामीलाई अभियसली वर्ल्ड कप हो, 50 ओभरको खेल्ने T20 world cup क्वालिफायर्सहरू पनि आउँदैछ।
यहाँ हेर न।
र नेक्स्ट गोल भनेको चाहिँ अब आउने 10-12 वर्षमा, 8देखि 12 वर्षको बिचमा टेस्ट राष्ट्र बन्ने चाहिँ हाम्रो एउटा अर्को एउटा योजना चाहिँ हुनुपर्छ। त्यसको लागि चाहिँ मलाई लाग्छ सायद अब चाहिँ त्यसको सुरुवात हुनसक्छ कि।
जस्तो योभन्दा पहिला पनि हामीले T20 आईको चाहिँ पाएको हो होइन, तर हामीले त्यो 3-4वटा खेलमा पनि केही खेल्न सकेनौँ। अब यो ओडिआई नेसन पाइको स्टेटस पाइसकेपछि यसलाई फ्राइटफुल बनाउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
होइन, अब यो सबैजना मिलेरै अगाडि बढ्नुपर्छ। अब सबै भनौँ न हाम्रो जे जति पनि मैदान बाहिरको जति भनौँ न नराम्रो पक्षहरू छन् त्यसलाई चाहिँ अब सुधार्नुपर्ने मौका छ हामीसँग, सो मौका पाएको छौँ फेरि पनि। र आशा गरौँ अब हामीले व्यक्तिभन्दा पनि क्रिकेट विषय लिएर अगाडि बढ्दाखेरि चाहिँ हामी माथि पुग्न सक्छौँ।
पिएनजीलाई हराएको अनि त्यसपछि नेदरल्यान्डले हङकङलाई हराएको क्षणलाई कसरी सम्झाउनुहुन्छ ठ्याक्कै अहिले?
अब त्यो 2014मा जब विश्वकपमा क्वालिफाई भएको थियौँ, खुसी भएको थियो। लगभग त्यस्तै खुसी तब भयौँ जब भनौँ न पहिला पिएनजीलाई हराएपछि त्यसपछि नेदरल्यान्ड्सले हङकङलाई हराएपछि अनि हामी सबै खेलाडीहरूको एउटा सपना चाहिँ पुरा भयो।